एभ्रिवान, र आज हामीले पेयर अफ स्ट्रेट लाइनको लङ क्वेसनहरू यो भिडियोमा हामी कभर गर्दैछौँ। र आज यसमा म तपाईहरुलाई तीनवटा एकदम इम्पोर्टेन्ट क्वेसन्सहरूको बारेमा डिस्कसन यहाँ गर्छौँ र त्यसको प्रुफ सल्युसन गर्छौँ। जस्तो पहिलो क्वेसन्समा मोडल के छ भने find the separated equation and the angle between pair of straight line, यो फर्स्ट मोडलको क्वेसनमा राखेछौँ। सेकेन्ड मोडलमा के छ भने find the perpendicular pair of straight line to the given line, and थर्डमा के छ भने अननोन भेरिएबल्सको भ्यालु निकालेर त्यसलाई सेपरेटेड इक्वेसन निकाल्न छ भनेर हामीलाई। सो यो तीनवटा मोडल क्वेसन्सहरू एसईईमा एकदमै धेरै सोधिराखेको हुन्छ र प्लस टूमा पनि, प्लस 11 क्लासमा पनि यो क्वेसन्सहरू चाहिँ एकदम इम्पोर्टेन्ट छन् 2 मार्क्सको लागि र एसईको लागि 4 मार्क्सको लागि। सो यसलाई पुरै भिडियो तपाईहरुले हेर्नुहोला। अब हामी सल्युसन गर्छौँ र यो सल्युसन गर्नभन्दा अगाडि म तपाईहरुलाई के रिकमेन्ड गर्छु भने मेरो यसको पहिलोवाला भिडियो चाहिँ हेर्नुहोला, त्यहाँबाट थुप्रै तपाईहरुले कन्सेप्ट पाउनुहुन्छ यो लेसन्सलाई कसरी क्वेसनसँग ट्याकल गर्ने। र यसमा के निकाल्न छ भने find the separated equation and angle between pair of straight line represented by this equation. त्यो निकाल्नु पर्ने के छ भने सेपरेटेड इक्वेसन। जब पनि हामीलाई सेपरेटेड इक्वेसन निकाल्न पर्छ भने हामीले जहिले पनि त्यसको फ्याक्टर गर्नुपर्छ। If we have to find the separated equation, then always we have to factor of the given equation and angle between pair of straight line. So angle between pair of straight line को फर्मुला के हुन्छ भने tan theta is equal to plus minus 2 under root h square minus ab upon a plus b. त अब यो फर्मुला यदि हो भने हामीलाई पहिला ABH को भ्यालु चाहिन्छ, किनभने मलाई थीटा निकाल्न छ। त भेरिएबल के के छ? ABH। अब यो ABH निकाल्नको लागि तपाईहरुलाई कमसेकम यो हामीले फर्मेट याद हुन पर्यो कि homogeneous equation of second degree भनेको ax square plus 2hxy plus by square equal to 0 हुन्छ भनेर। तब कम्पेयर गरेर हामीले a, h र b को भ्यालु चाहिँ हामी निकाल्छौँ। निकालिसकेपछि त्यो फर्मुलामा राख्छौँ र angle between pair of straight line आउँछ। ओके, यसलाई अब हामीले अघि भने जस्तै के भनेछौँ भने यसलाई फ्याक्टराइजेसन गर्नुपर्छ। So now I am going to solve this question. The pair of straight line is x square plus 2xy sec theta plus y square equal to 0. यसको फ्याक्टराइजेसन गर्दाखेरि हामीले यसलाई पर्फेक्ट स्क्वायर बनाएर गर्नुपर्छ। पर्फेक्ट स्क्वायरको मिनिङ के हुन्छ भने either a plus or a minus b of whole स्क्वायरको फर्मेटमा। ओके, सो यसको फर्मुला हामीलाई थाहा छ a square plus minus 2ab plus b square हुन्छ। Okay, so this is like as a square plus 2 a means x, b means y sec theta, and immediately I need here b square, so that's why y sec theta of whole square. But this thing is not given in our question. अब यो plus y sec theta square हामीले आफ्नो तर्फबाट थपिदियौँ, यसलाई ब्यालेन्स गर्नको लागि सेम यसै टर्मले माइनस गर्छौँ y sec theta whole square, अनि रिमेनिङ टर्म कति छ भने y square y square. एकचोटि फेरि चेक गरौँ के यो स्टेपमा कुनै बढी कुरा लेखिएन लेखियो कि। Okay, x square x square 2xy sec theta 2xy sec theta. अब यो बढी थियो प्लसमा, त्यसलाई ब्यालेन्स गर्नलाई आखिर यो दुईटा क्यान्सल हुन्छ, फेरि सेम त्यही आउँछ plus y square. But we will not do here cancel reason, यसलाई हामीले पर्फेक्ट स्क्वायर बनाउन थियो। अब बल्ल यो तपाईँको के भयो भने पर्फेक्ट स्क्वायर, यो a square plus 2ab plus b square, then x plus y sec theta of whole square यो भयो, माइनस रिमेनिङ टर्म लेखिदिउँ y square and sec square theta plus y square, किनभने यो दुइटैको स्क्वायर हुन्छ। Okay, x plus y sec theta of whole square minus यहाँबाट y square common झिकिदिन्छ भने के बाँकी रहन्छ भने sec square theta. यो माइनस कमन आउने बित्तिकै यहाँको साइन चेन्ज त प्लस छ त साइन चेन्जको के हुन्छ minus equal to 0, or x plus y sec theta of whole square minus y square sec square theta minus 1 means tan square theta equal to 0, or x plus Y sec theta of whole square minus, अनि यसलाई अब हामी के लेख्छौँ भने y tan theta of whole square. Okay, now this is like as a square and this is like as a b square. Then open in the formula, then x plus y sec theta one time plus, एकचोटि प्लस लेख्छौँ र एकचोटि minus. So x plus y sec theta minus y tan theta is equal to 0. So यसको हामीले फ्याक्टराइज गरिसक्यौँ, यानि कि हाम्रो फाइनल एन्सर चाहिँ यही हो। Therefore the separated equations are, एउटा चाहिँ हो x plus y sec theta plus y tan theta equal to 0 and अर्को चाहिँ हो हाम्रो x plus y sec theta and minus y tan theta is equal to 0. So this is our final answer. Now we got here the separated equation of this line. हामीले यहाँ सेपरेटेड इक्वेसन पाइसकेका छौँ, यानि कि पहिलो हामीले एन्सर पाइसक्यौँ। सेपरेटेड इक्वेसन निकाल्न भनेको थियो त फ्याक्टर गरेर हामीले सेपरेटेड इक्वेसन निकालिदियौँ। अब के निकाल्न छ? Angle between pair of straight line. So angle between pair of straight line हामीले जब गर्छौँ भने पहिला त्योभन्दा पहिला फर्मुला हेरिहालौँ के हुन्छ। Angle between pair of straight line, tan theta equal to plus minus 2 under root h square minus ab upon a plus b। यानि कि जब हामीलाई angle between pair of straight line निकाल्न हुन्छ त्यो बेलामा हामीलाई कसको भ्यालु चाहिन्छ? एबिएचको। र एबिएचको भ्यालु जब हामीलाई चाहिन्छ भने जहिले पनि गिभन इक्वेसनलाई either homogeneous equation of second डिग्रीसँग compare गर्छौँ अथवा सेकेन्ड डिग्रीसँग कम्पेयर गर्छौँ। त अहिले के दिएछ भने होमोजिनियस इक्वेसन, त्यस कारणले यहाँ होमोजिनियस इक्वेसनसँग म कम्पेयर गर्न जाँदैछु। Now x square plus 2xy sec theta plus y square equal to 0 is comparing with अब homogeneous equation of second degree, ax square plus 2h xy plus by square equal to 0. So x square x square equal, therefore a equal to यहाँ कोएफिसिएन्ट कति हुन्छ? 1, 2h equal to xy xy equal 2x 2h equal to 2 sec theta, therefore h equal to sec theta and b equal to 1. So let here already यहाँ थिटा दिएको छ, त्यस कारणले हामीले यसलाई थिटा सपोज गरे पनि हुन्छ, तर सेम टु सेम भइहाल्छ, अलिकति कन्फ्युजन आउन सक्छ। त्यस कारणले म यसको angle between pair of straight लाइनलाई म अल्फा सपोज गरिदिरहेको छु। So let alpha be the angle between pair of straight line. Okay, so अब हामी यहाँ टेन थिटा नलेखेर टेन अल्फा लेखिदिन्छौँ, किनभने त्यहाँ अल्फा अलरेडी, त्यहाँ थिटा अलरेडी छ, त्यस कारणले। So tan alpha equal to plus minus 2 under root h square minus ab upon a plus b. अब रेस्पेक्टिभ भ्यालुजहरू हामी क्रमशः राख्दै जान्छौँ। 2 भ्यालु अफ एच भनेको सेक थिटा होल स्क्वायर छ, whole square minus a means 1, b means 1 upon a plus b, a भनेको 1 प्लस बी भनेको पनि 1। Okay, now plus minus 2 under root square of sec square theta minus 1 into 1 1 upon 2, this 2 this 2 get cancel, plus minus अब हाम्रो यहाँ के आउँछ भने सेक स्क्वायर माइनस 1 को मिनिङ के हुन्छ भने टेन स्क्वायर थिटा। अब यो आयो plus minus tan theta, therefore यो कोसँग इक्वल हुन्छ? टेन अल्फासँग। So please pause the video, किनभने यो पुरा भरिसकेछ। Please pause the video and note down. भयो, हुन्छ। ओके, अब त्यहाँ हाम्रो चाहिँ अलिकति स्पेस नपुगेर यता हामी गर्छौँ कि एकचोटि टेकिङ पोजिटिभ लिन्छौँ, taking positive sign. So tan alpha equal to tan theta, therefore alpha equal to theta. And again taking negative sign, then tan alpha equal to minus Tan theta. अब यसलाई हामीले पोजिटिभ बनाउँदाखेरि कसरी बन्छ भने यो सेकेन्ड क्वाड्रेन्टमा नेगेटिभ हुन्छ, त्यस कारणले टेन 180 माइनस यसलाई थिटा लेख्छौँ, किनभने यो सेकेन्ड क्वाड्रेन्टमा के हुन्छ, यो टेन नेगेटिभ हुन्छ। सो यसलाई सल्भ गर्नुहुन्छ भने के हुन्छ, सेकेन्ड क्वाड्रेन्टमा tan negative negative, ratio not change than tan theta. Therefore now alpha equal to 180 minus theta. The hence the angle between the pair of straight line, this is theta and 180 minus theta. So this is the final answer of this question. Please pause the video and note down it. Solve गरिसक्यौँ मोडल फर्स्ट, अनि आज यो मोडल सेकेन्ड। अब के छ भने find the perpendicular pair of straight line which passes through a point 1, 2 to the line represented by 2x square plus 7xy plus 3y square. हामीले यसमा के निकाल्न भनेको छ भने perpendicular pair of straight line. पहिला यसको ग्राफिकल मिनिङ हामीले बुझौँ कि हामीले एक्चुअली निकाल्न के को छ भने एज we know that कुनै पनि homogeneous equation of second degree अथवा सेकेन्ड डिग्री इक्वेसनले दुईवटा लाइनलाई रिप्रेजेन्ट गर्छ। सपोज यो इक्वेसन्सले यो दुईटालाई रिप्रेजेन्ट गर्दैछ कि 2x square plus 7xy plus 3y square equal to 0। मानौँ यसलाई जब हामी सेपरेट गर्छौँ त एउटाको न एउटाको इक्वेसन यो आउँछ, एउटा इक्वेसन यो आउँछ। हामीले निकाल्न के छ भने कि पोइन्ट 1, 2 भएर पास हुने, सपोज that त्यो पोइन्ट 1, 2 यहाँ आउन सक्छ, 1, 2, र यो पोइन्टबाट पास हुने र यो लाइनसँग पर्पेन्डिकुलर बनाउने, यो लाइनसँग पर्पेन्डिकुलर बनाउने र यही पोइन्टबाट पास हुने र योसँग पर्पेन्डिकुलर बनाउने। अब यहाँ पनि के बन्यो, पेयर अफ स्ट्रेट लाइन, अनि यसको मलाई इक्वेसन खोज्नु छ है। त ग्राफिकल मिनिङ यो हुन्छ, यसलाई हामी सेपरेट गर्छौँ भने दुईवटा स्ट्रेट लाइन पाउँछौँ र त्यो दुईवटै स्ट्रेट लाइनसँग पर्पेन्डिकुलर हुने इक्वेसन चाहिँ हामीलाई पेयर अफ स्ट्रेट लाइन निकाल्नु छ। त अब यसको डाइरेक्ट कुनै पर्पेन्डिकुलर हुने इक्वेसन स्ट्रेट लाइन जस्तो छैन। यसलाई पहिला हामीले यसको वर्किङ प्रोसिजर के हुन्छ भने पहिला यसलाई हामीले सेपरेटेड इक्वेसन निकाल्छौँ। अब सेपरेटेड इक्वेसन निकाल्नको लागि म तपाईँहरूलाई भनिसकेको छु कि हामीले यसलाई फ्याक्टर गर्छौँ। त यानि कि यसलाई फ्याक्टर फर्स्ट काम के हुन्छ भने फ्याक्टर गर्छौँ। यो फ्याक्टर गरिसकेपछि सेपरेटेड इक्वेसन्सहरू आउँछ। अब यो सेपरेटेड इक्वेसन आइसकेपछि त्यो सेपरेटेड इक्वेसनसँग हुने पर्पेन्डिकुलर इक्वेसन्स निकाल्छौँ। जस्तै कि म सल्युसन गर्दैछु यहाँ, सल्युसन कि the given equation is 2x square plus 7xy plus 3y square equal to 0। यसको फ्याक्टर म गर्दैछु यहाँ 2x square plus, अब फ्याक्टर त हामीलाई आउँछ होला होइन, ओके now 6xy plus xy म सब लिइदिएँ, 2x common भयो, x plus 3y plus y is common, x plus 3y equal to 0 or x plus 3y, यो दुईटा सेम सेम छ एउटा ब्राकेटमा, now 2x plus y equal to 0। यानि कि फ्याक्टर पायौँ। त the separated equations are के हुनुभयो, x plus 3y equal to 0 and 2x plus y equal to 0। यानि कि यो पहिलोवाला यो होला x plus 3y equal to 0 अनि यो होला 2x plus y equal to 0। त हामीले त्यो दुईटा मानौँ दिएको छ, सपोज यहाँ गरिदिएको, तर एक्ज्याक्ट यो लाइन होइन, तर त्यो दुईटा लाइनहरू यसरी नै जान्छन् होला। ओके, त हामीले पहिला त्यो अलग अलग निकालिदिए। किन अलग अलग निकाल्न पर्यो भने डाइरेक्टली पेयर अफ स्ट्रेट लाइन्सबाट हामीले पर्पेन्डिकुलर इक्वेसन छैन, न त प्यारलल इक्वेसन छ। त्यस कारणले हामीले पहिला यसलाई फ्याक्टराइज गरेर स्ट्रेट लाइनमा चेन्ज गरिदियौँ। स्ट्रेट लाइनमा चेन्ज गरेर हामीलाई फाइदा के भयो भने अब यो स्ट्रेट लाइनको पर्पेन्डिकुलर हुने इक्वेसन छन्, यो स्ट्रेट लाइन्सको पर्पेन्डिकुलर हुने इक्वेसन छ। त अब यसको पर्पेन्डिकुलर पर्पेन्डिकुलर इक्वेसन निकालेर यदि पर्पेन्डिकुलर इक्वेसन निकालेर यसको पर्पेन्डिकुलर इक्वेसन निकाल्यो, यसको पर्पेन्डिकुलर इक्वेसन निकाल्यो र यो दुईटालाई कम्बाइन गरिदिन्छौँ भने त्यही कुरा के बनिहाल्छ भने perpendicular pair of straight line। त अब हाम्रो काम के रह्यो भने योसँग हुने पर्पेन्डिकुलर इक्वेसन निकाल्न पर्यो, योसँग हुने पर्पेन्डिकुलर इक्वेसन निकाल्न पर्यो। सो अब एक कुन्टालाई लिएर म गर्दैछु। सो let, हामीसँग एउटा सर्टकट रुल छ कि let the perpendicular equation to x plus 3y equal to 0 is, योसँग perpendicular हुने इक्वेसन के छ भने यसमा पर्पेन्डिकुलर जब पनि सपोज गर्छौँ भने म यहाँ तपाईँहरूलाई भनिदिरहेको छु कि suppose ax plus by plus c is equal to perpendicular with, यो पर्पेन्डिकुलर हुन्छ कि bx coefficient change हुन्छ र बिचको साइन पनि चेन्ज हुन्छ, ay is equal to अथवा प्लस के लेख्नुहोस् अथवा is equal to के लेख्नुहोस्, कुरो उही हुन्छ। सो म त्यहाँ के लेखिदिएँ भने कोफिसियन्ट चेन्ज अनि बिचको साइन चेन्ज, यो कन्सट्यान्ट टर्म हट्छ है, यानि कि सेम त्यो जस्तो बनाउनुहोस्। यसलाई पनि के हुन्छ, the perpendicular equation to x plus 3y equal to 0 is के हुन जान्छ 3x अनि यसको कोफिसियन्ट त्यहाँ जान्छ, बिचको sign change minus y plus k is equal to 0। अब यसलाई म सपोज गरिदिएँ ठाउँ चिन्हको लागि इक्वेसन 1। ओके, अब यो इक्वेसन 1 भइसक्यो। अब यो इक्वेसन के छ, सपोज मानौँ यो यसको पर्पेन्डिकुलर इक्वेसन म यसलाई सपोज गरिदिएँ। यो इक्वेसन के भइहाल्यो 3x minus y plus k equal to 0। अब तर यो लाइन यो पोइन्टबाट पास हुँदैछ, जस्तै यो हामीले सपोज गरेको इक्वेसन के भइहाल्यो हाम्रो यो 3x minus y plus k equal to 0। अब यही लाइन यो पोइन्टबाट पास हुँदैछ त अब हामीलाई के थाहा छ भने कुनै पनि लाइन एउटा पोइन्टबाट पास हुन्छ भने त्यो पोइन्टलाई यो इक्वेसनमा राख्दाखेरि कुनै पनि फरक नपर्ला है, इक्वेसन अफ लोकसको कन्सेप्टबाट। So equation one is passing through a point 1, 2। त जहाँ एक्स वाई छ त्यहाँ हामीले 1 यो एक्स यो वाई एक्स वाईको सट्टामा राखिदिन्छौँ। किन हाम्रो इक्वेसन त यही हो, योसँग पर्पेन्डिकुलर हुने इक्वेसन यही हो, तर यसमा एक्स्ट्रा भेरिएबल छ, त्यो के हो के, यही के को एक्ज्याक्ट भ्यालु निकाल्नको लागि हामीले यो पासिङ गरिरहेछौँ ताकि हामीलाई यो केमा नभएर एक्ज्याक्टमा एन्सर आओस्। त अब यहाँ राखिदिन्छु म 3 into 1 minus 2 plus k, जहाँ जहाँ एक्स त्यहाँ त्यहाँ 1, जहाँ जहाँ वाई त्यहाँ त्यहाँ 2, अनि plus k equal to 0 or 3 minus 2 plus k equal to 0। यसलाई हामी सल्भ गर्छौँ। देयरफोर यो उता हुन्छ 1, 1 उता गएर के हुन्छ माइनस 1, यानि कि अब यही के को भ्यालु यसमा राखिदिन्छौँ, यानि कि एक्ज्याक्ट पर्पेन्डिकुलर आइसक्यो मसँग। त putting the value of k in equation first, पहिलोमा राखिदिन्छौँ। त 3x minus y अनि के को value minus 1 equal to 0, यानि कि योसँग पर्पेन्डिकुलर हुने इक्वेसन, यो लाइनसँग पर्पेन्डिकुलर हुने इक्वेसन चाहिँ मलाई एक्ज्याक्ट पाइसके अब माइनस 1 यसरी। त्यो अब यसको पर्पेन्डिकुलर इक्वेसन निकालिदिएँ म यो। अब यो लाइनसँग पनि पर्पेन्डिकुलर इक्वेसन सेम यही तरिकाबाट निकाल्छौँ ताकि दुईवटा पर्पेन्डिकुलर स्ट्रेट लाइन पाइसकेपछि फेरि त्यो पर्पेन्डिकुलर इक्वेसनलाई मल्टिप्लाई गर्दाखेरि के बन्छ perpendicular pair of straight line, र जुन कि हामीलाई निकाल्नु पर्नेछ। ओके, सो यो चाहिँ पहिलोको हामीले पर्पेन्डिकुलर निकाल्यौँ। अब यसलाई हामीले उता सेकेन्डको पनि निकाल्न जाँदैछौँ। सो यो भरिसकेको छ। ओके, अब यहाँ त्यहाँ बोर्ड भरिसकेको थियो, त्यस कारणले गर्दाखेरि त्यहाँ इरेज गर्न पर्यो। अब जस्तै यसको निकाल्यौँ त्यस्तै यसको पनि हामी निकाल्छौँ। त अगेन यसलाई पनि सपोज गर्छौँ। Again let the perpendicular equation कोसँग अब यसको त पहिले निकालिसकेका छौँ, एउटा यो बाँकी रह्यो। The perpendicular equation of x plus sorry 2x plus y equal to 0 is, त्यसलाई पनि सेम त्यस्तै सपोज गरौँ पर्पेन्डिकुलरवाला। त के हुन्छ, यसको कोफिसियन्टहरू चेन्ज हुन्छन्, यानि कि x यहाँ 2y बिचको sign change plus k equal to 0। This is equation second. अब equation second is also passing through 1, 2, त्यो पनि 1, 2 बाट पास भइरहेछ। सो त्यहाँ पनि लेखिदिन्छौँ equation 2 is passing through a point 1, 2। अब जहाँ x छ त्यहाँ 1 राखिदिउँ, जहाँ 2 छ त्यहाँ, जहाँ y छ त्यहाँ 2 राखिदिन्छौँ। So 1 minus 2 into 2 plus k equal to 0। Now 1 minus 4 minus 3 plus k equal to 0, therefore k equal to 3। अब यही k को भ्यालु लेखिदिन्छौँ त्यहाँ इक्वेसन 2 मा, putting the value of k in equation second। त के हुने भयो? X minus 2y plus 3 equal to 0। त अहिलेसम्म के निकाल्यो भने पर्पेन्डिकुलर स्ट्रेट लाइन्सहरू, पर्पेन्डिकुलर स्ट्रेट लाइन्स यानि कि यसबाट दुईवटा अलग अलग स्ट्रेट लाइन निकालेँ र यो दुईवटा लाइनको अलग अलग pair of straight line, sorry, perpendicular straight line निकालेँ। अब यो पर्पेन्डिकुलर स्ट्रेट लाइन्सहरूलाई हामीले यदि कम्बाइन गरिदिन्छौँ भने के बन्छ भने perpendicular pair of straight lines. So यहाँ लेख्छौँ the perpendicular pair of straight line is, अब perpendicular pair of straight line निकाल्दाखेरि के हुन्छ भने दुईटा इक्वेसनलाई मल्टिप्लाई गर्छौँ। So 3x minus y minus 1 एउटा यो इक्वेसन हो हाम्रो पर्पेन्डिकुलर स्ट्रेट लाइन र एउटा यो इक्वेसन हो x minus. अब यी दुईटालाई कम्बाइन गरिसकेपछि के बन्छ भने हाम्रो perpendicular pair of straight line बन्छ। अहिले यिनीहरू स्ट्रेट लाइन्समा मात्रै थिएन, कम्बाइन गर्ने बित्तिकै के बन्छ भने perpendicular pair of straight line. So okay, यसलाई मल्टिप्लाई गर्छौँ। 3x into x 3x square minus 6xy plus 9x same as minus xy minus minus plus 2y square again minus 3y minus x and plus 2y and here minus 3 equal to 0। Just यसलाई सिम्प्लिफाई गर्छौँ र हामीले आफ्नो फाइनल एन्सर चाहिँ पाउँछौँ। ओके, 3x square, यो स्क्वायर टर्म छैन, अब xy term यही मात्रै रहेछ, minus 6xy, sorry, minus 6xy and minus xy 7xy and here plus 2y square. Now 9x बाट x गयो plus 8x minus 3y plus 2y, यानि कि minus y and minus 3 is equal to 0। So this is our final equation. यानि कि यो लाइनसँग पर्पेन्डिकुलर हुने equation pair of straight line के हो? यो हो र जुन कि 1, 2 पोइन्टबाट पास हुँदैछ। त कहिलेकाहीँ हामीलाई ओरिजिनबाट पास गर्न भन्छ, यानि कि जति हामीले यहाँ लेख्दैछौँ 1, 2, जुन यो 1 र 2 लेखेछौँ त्यहाँ हामी 0 0 लेख्नुपर्छ। र अहिले म पर्पेन्डिकुलरवाला निकालेँ, कहिलेकाहीँ तपाईँलाई प्यारलल दिन सक्छ। त प्यारललमा हामीले सपोज गर्दाखेरि के हुन्छ भने कि कोफिसियन्टहरू चेन्ज हुँदैनन् र प्लस के मात्रै जोडिन्छ, यानि कि यसमा कोफिसियन्ट पनि सेम त्यहीँ रहन्छन्, खालि प्लस के मात्रै जोडिन्छ। त सेम प्रोसेस त्यहाँ पनि हुन्छ, त्यो पनि question. So please pause the video and note down. Solve गऱ्यौँ र अब यो थर्ड मोडल क्वेसन के भन्छ, if the line represented by 3x square plus 8xy plus py square equal to 0 are perpendicular to each other, then find the separated equation. त जस्तै म तपाईहरुलाई भर्खरै भने कि सेपरेटेड इक्वेसन जब निकाल्न छ भने हामीलाई फ्याक्टर गर्नुपर्छ। के गर्नुपर्छ? फ्याक्टर। जब हामी यसको फ्याक्टर गर्न जान्छौँ भने यसमा अप्ठ्यारो कहाँनिर आउँछ? यो p ले गर्दाखेरि। यदि यो p हाम्रो भेरिएबल नभएर यदि कुनै कन्स्ट्यान्ट भएको भए, जस्तै 4, 5, 8, 10, यदि अरू कुनै नम्बर भएको भए यसलाई हामी एकदम इजिली फ्याक्टर गर्न सक्थ्यौँ। बट यो p ले गर्दाखेरि के भयो भने यसलाई फ्याक्टराइजेसन गर्न अलिकति गाह्रो छ। तर हामीले निकाल्न के छ? सेपरेटेड इक्वेसन नै निकाल्न छ, यानि कि हामीले फ्याक्टरै गर्नु छ त्यसको। त अब त्यो p ले गर्दाखेरि अप्ठ्यारो भइरहेछ भने पहिला p को भ्यालु निकाल्न पर्छ। त जब तपाईहरुले p को भ्यालु निकाल्न जानुहुन्छ भने त्यहाँ कुनै न कुनै कन्डिसन दिएको हुन्छ। जस्तै यो क्वेसनको लागि के दिएको छ भने पर्पेन्डिकुलर, यानि कि पहिला पर्पेन्डिकुलर कन्डिसन लगाएर हामीले पहिला p को भ्यालु निकाल्छौँ र जब p को भ्यालु एक्ज्याक्ट पाइसकेपछि यही इक्वेसनमा ल्याएर राखिदिन्छौँ र यो इक्वेसन हाम्रो एउटा नर्मल इक्वेसन बन्छ, यानि कि यहाँ पनि कन्स्ट्यान्ट आउँछ। अनि त्यसपछि हामी यसको सेपरेटेड इक्वेसन निकाल्न सक्छौँ। त अब मानौँ अहिले यहाँ पर्पेन्डिकुलर कन्डिसन दिएको छ। त पर्पेन्डिकुलर कन्डिसन के हो भने हाम्रो a plus b is equal to 0। कहिलेकाहीँ तपाईँले अर्थोगोनल पनि यसैले भन्न सक्छ, अर्थोगोनल भन्न सक्छ, पर्पेन्डिकुलर भन्न सक्छ, त कुरो एउटै हो। अथवा तपाईँले कहिलेकाहीँ यसको सट्टामा तपाईँहरूलाई कोइन्सिडेन्ट दिन सक्छ। त कोइन्सिडेन्ट कन्डिसन के हो? H square equal to AB। यो हाम्रो कोइन्सिडेन्ट कन्डिसन हो, कोइन्सिडेन्ट। यो हाम्रो के हो भने पर्पेन्डिकुलर भन्छौँ अथवा अर्थोगोनल भन्छन्, अर्थोगोनल। त जुन कन्डिसन दिन्छ त्यो कन्डिसन पहिला अप्लाई गरेर हामीले मिसिङ भेरिएबल जुन छ त्यसको हामीले भ्यालु निकाल्छौँ एक्ज्याक्टमा, अनि त्यसपछि यही इक्वेसनमा ल्याएर राखिदिन्छौँ अनि फ्याक्टराइज गरिदिन्छौँ, एन्सर आउँछ हाम्रो। So okay, now I am going to solve this question. पहिला के दिएछ भने the given equation is 3x square plus 8xy plus py square equal to 0। मेरो फाइनल एन्सरले के डिमान्ड गर्दैछ कि सेपरेटेड इक्वेसन निकाल्ने। तर सेपरेटेड इक्वेसनलाई निकाल्दाखेरि मलाई फ्याक्टर गर्न छ। त फ्याक्टर गर्ने बेलामा यो पी अप्ठ्यारो छ, त पहिला यसलाई कम्पेयर गरिदिन्छु। Is comparing with ax square plus 2hxy plus by square equal to 0. Therefore a equal to 3, 2h equal to 8, therefore h equal to 4, यसलाई क्यान्सल गरिदिन्छौँ 4 टाइम्समा, b equal to p। त अब जुन कन्डिसन दिन्छ, मानौँ अर्थोगोनल दियो त अर्थोगोनल कन्डिसन, कोइन्सिडेन्ट दियो कोइन्सिडेन्ट कन्डिसन, एङ्गल कहिलेकाहीँ दिन्छ त एङ्गलको फर्मुला लगाएर पहिला त्यो पी वालाको भ्यालु निकाल्नुपर्छ। Okay, so according to question, this is not the formula any, according to question the lines are orthogonal or perpendicular, you can write anything. The lines are orthogonal so that के हुन्छ orthogonal condition हामी त्यहाँ लेखेका छौँ a plus b equal to 0. The value of a is 3 plus b means p now equal to 0, therefore p equal to minus 3. अब चाहिँ यो p को भ्यालु एक्ज्याक्ट भइहाल्यो। अब यो चाहिँ हामीले यहाँ ल्याएर राखिदिन्छौँ भने हाम्रो एक्ज्याक्ट इक्वेसन भइहाल्छ अनि अब फ्याक्टराइजेसन गर्न सजिलो हुन्छ। Okay, so the equation becomes, अब इक्वेसन केमा चेन्ज हुन्छ, 3x square plus 8xy, this is square, 8xy minus value of p is what, minus 3, the plus into minus minus 3y square. अब हाम्रो नर्मल इक्वेसन बन्यो। अब यसको सेपरेटेड इक्वेसन हामी आरामले निकालिदिन्छौँ, यसलाई फ्याक्टराइज गर्छौँ, 3 3 जा 9 हुन्छ। अब दुईवटा फ्याक्टर सेलेक्ट गर्छौँ, एउटा 9xy एउटा माइनस xy suppose, यो 3y square equal to 0। यसलाई अब फ्याक्टर गर्छौँ, 3x common हुन्छ, के बाँकी बच्छ x plus 3y, यसमा माइनस y common हुन्छ त x plus 3y। जब अगाडि माइनस यहाँ आउँछ जहिले पनि यसको साइन चेन्ज हुन्छ। So x plus 3y and common वाला एउटामा, नन कमन एउटामा, 3x minus y equal to 0. Therefore the separated equations are, अब के के हुनुभयो हाम्रो x plus 3y equal to 0 and 3x minus y equal to 0. So finally this is our complete solution. र यो हामीले मोडेल 1, मोडेल 2 र मोडेल 3 तीनवटा टाइपको हामीले पेयर अफ स्ट्रेट लाइनको क्वेसन्सहरू सल्युसन गऱ्यौँ। यदि तपाईँहरूसँग कुनै पनि प्रब्लम छ स्ट्रेट लाइन सम्बन्धी, सो कमेन्ट बक्समा आएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ मलाई। र thank you for watching this video and please subscribe my channel to get new questions, new lessons.